श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगः। ध्यानावस्थिततदिगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयते। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरी। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यै नमः। अथ द्वितीयो अध्याय। अगस्त्य भन्दछन्, हे स्कन्द कुमारजी, तपाईँका वचनरूपी अमृतको रस मेरो कानरूपी जिब्रोले फेरि पिउन माग्दछ। 14 भुवन, 7 द्वीप, 7 समुद्र, अनेक पर्वत आदि र ऋषिहरू सृष्टि भएको सुने। अब देवता दैत्यहरूको विवाहभरि भई जीवहरूको सृष्टि भएको कुरा सुन्नको साह्रै इच्छा छ भन्दा कुमार आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एकचित्त भई सुन। दक्षले असिक्नी नाउँ भएकी स्त्रीमा ब्रह्माजीका आज्ञाले 60 कन्या उत्पन्न गरे। ती 60 मध्ये 10वटी कन्या धर्मलाई दिए। फेरि अश्विनी आदि गरिएका 27 कन्या चन्द्रमालाई दिए। फेरि भूतलाई 2, अङ्गिरालाई 2, कृशाश्वलाई 2 कन्या दिए। तार्क्षलाई 4 कन्या दिए। कश्यपलाई 13 कन्या दिए। यिनै कन्याहरूबाट बहुत जीव मनुष्य देवता दैत्य पशु पक्षीहरू उत्पन्न भए। अब यिनका सन्तानको नाम संक्षेपले कहन्छु सुन। धर्मका स्त्रीहरू भानु, लम्बा, ककुब, जामी, विश्व, साध्य, मरुतति, वसु, मुहूर्त, सङ्कल्प। अब यिनका सन्तानहरूको नाम सुन। भानुका पुत्र देव ऋषभ, ऋषभ देवका पुत्र इन्द्रसेन, लम्बाका पुत्र विद्युत, विद्युतका पुत्र तयत, कोकुबका पुत्र सङ्कट, सङ्कटका पुत्र किकट, जामीका पुत्र स्वर्ग, स्वर्गका पुत्र नन्दी, विश्वका पुत्र विश्वदेवा। यिनका सन्तान भएनन्। साध्यका पुत्र साध्य नाम देवगण जन्मे। यिनका पुत्र अर्थसिद्धि, मरुत्वती पुत्र मरुत्वान र जयन्त। जयन्त भगवानको अंश हुनाले उपेन्द्र पनि भन्छन्। वसुका द्रोण, प्राण, ध्रुव, अर्क, अग्नि, दोष, वसु, विभावसु र यी अष्टवसु पुत्र जन्मे। द्रोणका अभिमति श्रीमा हर्ष, शोक, भय यी 3 छोरा जन्मे। प्राणका ऊर्जस्वती भार्या सह आयु पुरो जब यी 3 पुत्र जन्मे। ध्रुवकी धरिणी भार्यामा अनेक प्रकारका पुरका अभिमानी देवता जन्मे। अर्कका वासना भार्यामा तर्स आदि गरिएका पुत्रहरू जन्मे। अग्निका वसुधरा श्रीमा द्रविण आदि पुत्रहरू जन्मे। दोषका सर्वरी भार्यामा भगवानका अंशले युक्त भएका शिशुमार जन्मे। वसुका अङ्गिरसी भार्यामा शिल्प विद्याका आचार्य विश्वकर्मा जन्मे। विश्वकर्माका पुत्र चक्षुक, चाक्षुका पुत्र मनु, मनुका विश्व र साध्य जन्मे। विश्व विवाहसुका उषा भार्यामा व्युष्ट, रोचिष, आतप यी 3 पुत्र जन्मे। आतपका प्राण, अपराहण, पध्यान र प्रातः सायं यी 5 पुत्र जन्मे। मुहूर्तका मुहूर्तिका शिव आदि गरिएका मुहूर्तका अधिष्ठाता देवताहरू जन्मे। सङ्कल्पका सङ्कल्प पुत्र जन्मे। चन्द्रमाका कृतिका आदि 27 नक्षत्र स्त्री भए। दक्षका श्रापले चन्द्रमालाई क्षयरोग भएको हुनाले चन्द्रमाका सन्तान भएनन्। भूतका 2 स्त्री थिए। स्वरूपा नाउँ भएकी स्त्रीमा रुद्र नाउँ भएका करोडौँ पुत्रमध्ये रैवत, अज, भव, भीम, यामा, उग्र, वृषा, कपि, अजय, कपात, अहिर्बुध्न, बहुरूप, महान यी 11 रुद्र जन्मे। अर्की स्त्रीमा भूतहरू जन्मे। अङ्गिराका सोधा नाउँकी भएकी स्त्रीले पितृलाई पुत्र बनाइन्। सती नाउँ भएकी स्त्रीमा अथवा आङ्गिरस पुत्र जन्मे। कृशाश्वकी अर्चिसी भार्यामा धूम्रकेश पुत्र जन्मे। धिषणा नाउँ भएकी भार्यामा वेदशिरा, देवल, वयुन, मनुपुत्रहरू जन्मे। तार्क्षका स्त्री 4वटी थिए। विनता, कद्रु, पतङ्गी, यामिनी, यानिनी। यिनीमा विनताका छोरा साक्षात एकेपति विष्णुका वाहन गरुड र सूर्यका सारथी अरुण 2 पुत्र जन्मे।
कद्रुका गर्भदेखि तरहका नागगणहरू जन्मे। पतङ्गीका गर्भदेखि अनेक तरहका पतङ्ग, चराचुरुङ्गी पक्षीहरू जन्मे। यामिनीका गर्भदेखि रङ्गी बिरङ्ग भएका सलहरू जन्मे। अब जगतमा माता कश्यपजीका स्त्रीहरू अदिति, दिति, दनु, काष्ठ, अरिष्ट, सुरसा, इला, मुनि, क्रोधवश, ताम्रा, सुरभि, शर्मा, तिमी यी 13 स्त्रीहरूका मध्येमा अदितिका गर्भबाट विवसान, अर्यमा, पुखा, त्वष्टा, सविता, धाता, विधाता, वरुण, मित्र, शक्र, उरु यी 12 सूर्य उत्पन्न भए। अब विवस्वान संज्ञा नाउँ भएका स्त्री श्राद्धदेव मनु सन्मितिबाट तिनै संज्ञा घोडी भइन् र अश्विनी कुमार जन्मे। विवस्वानकै छाया नाउँ गएकी स्त्रीमा शनैश्चर र सावर्णी नाउँ गरेका मनु जन्मे। तपति नाउँ गरेकी कन्या जन्मिन्। यिनीले सब मर्नलाई पति गराइन्। आर्यमा मातृका स्त्रीमा चर्षणी पुत्र जन्मे। यिनलाई मनुष्य जाति कल्पना गरे। पुखाले ब्रह्म समाजमा दाँत देखाउनाले दक्षदेखि रिसाएका महादेवका गणले दाँत फुकालिदिए। तहाँदेखि पिठो खाई निर्वाह गर्दछन्। सन्तान पनि भएनन्। तुष्टाका दैत्यकी बहिनी रचना स्त्री थिइन्। यिनकमा सन्निवेश र विश्वरूप पुत्र जन्मे। दितिका गर्भदेखि हिरण्यकश्यप आदि अनेक दैत्यहरू जन्मे। धनुका 61 पुत्र जन्मे। तिनीमध्ये जो मुख्य मुख्य छन् तिनीहरूको नाउँ सुन। दुई मृदा, सम्बर, अरिष्ट, हयग्रीव, विभावसु, अयोमुखी, शङ्खशिरा, स्वरभानु, कपिल, अरुण, पुलोमा, वृषपर्वा, एकचक्र, अनुतापन, धूमकेश, विरूपाक्ष, विप्रचिति, दुर्जय। स्वरभानुकी सुप्रभा नाम कन्या थिइन्। सुप्रभा नाम तिनीसित नमुचीले बिहा गरे। विश्वप्रभा शर्मिष्ठा नाउँ भएकी कन्यासित बडा बलवान नहुषका पुत्र ययाति राजाले पाणी ग्रहण गरे। वैश्वानर नाउँ भएका धनुपुत्र उपदानवी, हयशिरा, पुलोमा, कालका यी चार कन्या अति सुन्दरी थिए। उपदानवीलाई हिरण्याक्षले बिहा गरे। हयशिरालाई क्रतुले ग्रहण गरे। पुलोमा र कालकालाई ब्रह्माजीका आज्ञाले प्रजापतिले बिहा गरे। तिनका बडा बडा युद्ध गर्ने पौलमा कालक्या नाउँ भएका 60,000 दैत्यहरू जन्मे। यिनीहरू यज्ञमा विघ्न गर्दै रहन्थे। कोही बखतमा अर्जुन स्वर्गमा जाँदा इन्द्रले हे अर्जुन, दैत्यहरूलाई मारी हाम्रो भय निवारण गरिदेऊ भन्दा अर्जुनले मारिदिए। विप्रचिति सिमीका नाउँ भएकी स्त्रीमा राहु ग्रह र केतु ग्रह जन्मे। अब काष्ठदेखि एक खुर भएका घोडा, गदाहा आदि जन्मे। अरिष्टबाट गन्धर्वगणहरू जन्मे। सुरसादेखि यक्षगण आदि गरिएका जन्मे। इलाबाट वृक्षहरू जन्मे। मुनिबाट अप्सराहरू गणहरू जन्मे। क्रोधवशबाट अनेक जातका सर्पहरू जन्मे। ताम्राबाट बाज आदि पक्षीहरू जन्मे। सुरभिबाट गाई, भैँसी आदि दुई खुर भएका पशुहरू जन्मे। सर्वदेखि सोपदा अर्थात् बाघ, भालु, सिंह आदि जन्मे। तिमीदेखि यदुगण जल जन्तुहरू जन्मे। अगस्त्य मुनि, यस्ता तरले देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, राक्षस, अप्सरा, नाग, मनुष्य, पशु पक्षी सृष्टि भएको देखि ब्रह्माले अब यिनीहरूलाई आहार सृष्टि गरौँ भने धान, गहुँ, मास रहर, चना, केराउ, कोदो, मसुरो, तिल, जौ प्रभृति नाना तरहका अन्न सृष्टि गर्नुभयो। अगस्त्य मुनि, मैले संक्षेपमा मात्रै कहन्छु, अरू पुराणहरूबाट बिस्तारै बुझौला। यति सृष्टिको कुरा कहेँ, अब तिमीलाई जो सुन्नको इच्छा छ सो भन भनी कुमारले आज्ञा गर्दा अगस्त्य भन्दछन्, पार्वती नन्दन, कुन कुन भुवनमा कुन कुन देवता, कुन कुन देवताहरू कसरी भए यो आज्ञा गर्नुहोस् भन्दा कुमार आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, कैलाश भुवन श्री महादेव छन्, वैकुण्ठ भुवन विष्णु छन्, सत्य भुवन ब्रह्मा छन्, उमा भुवनमा पार्वती छन्, कन्द भुवनमा म छु, धुम्र भुवनमा धुम्र ऋषि छन्, नैऋत्य भुवनमा अरू ऋषि छन्। अब दिक्पाल भएका कुरा कहन्छु। कश्यप ऋषिका पुत्र इन्द्रले हिमालय पर्वतमा गई धेरै कालसम्म महाकष्ट गरी तपस्या गर्दा श्री महादेव सन्तोष भए। हे इन्द्र, तिम्रा भक्तिदेखि म सन्तोष भएँ, तिम्रो पूर्व दिशाका दिक्पाल भयो भनी वरदान दिई अमरावतीको अधिपति गरी पठाउनु भयो। फेरि अग्निले जाई त्यसै गरी तपस्या गरे। श्री महादेव सन्तोष भए। अग्निकोणको दिक्पाल भयो भने शुद्ध देवताको अधिपति गरी पठाउनु भयो। फेरि यमराजले त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भए। दक्षिण दिशाको दिक्पाल भयो भने यमपुरीको अधिपति गरी पठाउनु भयो। फेरि नैऋत्यले पनि त्यसै गरी तपस्या गरे। श्री महादेव प्रसन्न भई नैऋत्य कोणको दिक्पाल भयो भने कृष्णावतीको अधिपति गरी पठाउनु भयो। फेरि वरुण गई त्यसै गरी तपस्या गरे। महादेव सन्तोष भई पश्चिम दिशाको दिक्पाल भयो भने श्रद्धावतीको अधिपति गरी पठाउनु भयो। फेरि 49 वायुहरू गई त्यसै गरी तपस्या गर्दा महादेव प्रसन्न भई वरदान ल्याऊ भन्दा 49 वायुहरूले हामी 49जना एक हुन सकौँ, हामीलाई कोही नदेखुन्, शब्द मात्र सुनुन्, बलमा पनि कसैले जित्न नपाउन् भनी मागे। महादेवबाट तथास्तु भनी वरदान दिई वायव्य कोणको अधिपति गरी पठाउनु भयो। फेरि कुबेरले गई त्यसै गरी तपस्या गरे। महादेव सन्तोष भई उत्तर दिशाको दिक्पाल भयो भनी अलकापुरीको अधिपति गरी पठाउनु भयो। फेरि विश्वकर्मालाई जाई त्यसै गरी तपस्या गरेर महादेव सन्तोष भई ईशान कोणको दिक्पाल भयो भनी यशोवतीको अधिपति गरी पठाए। हे अगस्त्य मुनि, दिक्पालहरू भएको कुरा कहेँ। अब महादेवको स्त्री सतीदेवी जाँदा उत्पात भएका कुरा कहन्छु, सुन भन्दा अगस्त्य भन्दछन्, हे कुमार, सतीदेवी महादेवकी कसो गरी भइन्, कसकी छोरी हुन्, कस्ता रीतले प्राण छुन्, के उत्पात भो, यस्तो आज्ञा गर्नुहोस्। यति अगस्त्य मुनिले भनेको सुने कुमार आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि सुन। अष्ट प्रजापति भनेका आठ प्रजापति थिए। ती आठ प्रजापतिमा श्रेष्ठ दक्ष प्रजापति हुन्। दक्ष प्रजापतिकी पिरणी नाउँ गरेकी स्त्री गर्भिणी भइन्। 10 महिना पूर्ण भई छोरी जन्मिने। कस्ती छोरी भने 1000 सूर्यको तेज भएकी, 36 लक्षणले युक्त भएकी, कमलपत्र जस्तो आँखा भएकी, अरुण उदय जस्तो रातो वर्ण भएकी यस्ती परमसुन्दरी छोरी जन्मेको देखि दक्ष प्रजापतिले मनमा आनन्द मानी आफ्नो पुरोहित वशिष्ठ प्रवृत्ति ज्योतिष ऋषिलाई डाकी विधिपूर्वक न्वारन गराए। वशिष्ठ प्रवृत्ति ज्योतिष ऋषिहरूले ज्योतिष शास्त्रको विचार गरी भने, हे दक्ष प्रजापति, यी बालक नाउँ सतीदेवी भनी, बालिकाको नाउँ सतीदेवी भनी त्रिभुवनमा प्रख्यात होला भने सतीदेवी नाउँ राख्यो भन्दा खुसी भई प्रजापतिले श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराई विदा गरिदिए। सुन्यो हे अगस्त्य मुनि, जसले दोस्रो अध्याय माघमा पाठ गर्ला अथवा सुन्ला त्यसका घरमा धनधान्यको वृद्धि र सौभाग्य आदि वस्तु परिपूर्ण मिल्नेछ। ॐ उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवदलिनदल वीक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी। देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया पुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्रास्थितोद्धार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यावहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यत् यत् सकलं परस्मै नारायणायेति समर्पयामि। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरी। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यै नमः। जय माता स्वस्थानी।